बुढीलाई चुप्प गर्न मन लाग्छ, चुप्प गर्न मन लाग्छ। 2 लाख कसले किनिदिएको यो? कसले किनिदिएको यो भाँडा? उस्तै पऱ्यो, कहिले कहिले मैले धुन पर्थ्यो। अब अस्तिसम्म त फेसबुकको इन्कम राम्रै थियो र 5-6 महिनामा घर ठडाउँछु भन्ने विचार थियो, 25-30 लाख जोडेर। अहिले छैन, त्यो एक वर्षमा भन्ने बेला भएको छ। अहिले त्यो घर नबनाएसम्म एक रुपियाँ पैसा कतै खर्च हुँदैन भनिरहेको छु। किन भन्दा घर चाँडो बनाउने नेपाल भनेर है। अहिले भर्खर यहाँ पनि घर बनाएको, 25 लाख यही घरमा खर्च भयो। हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियोमा। हाम्रो चाहिँ सासुआमा, मेरो सासुआमा आजभोलि हामीसँग बस्नुहुन्न के, उहाँ चाहिँ सुत्न आफ्नै रुममा जानुहुन्छ, त्यहाँ दोकान दिउँसभरि बस्नुहुन्छ अनि खानासाना यहाँ खाएर सुत्न चाहिँ आफ्नै घर जानुहुन्छ। अनि यो कोठा चाहिँ खाली छ, सासुआमा कोठामा म सुत्छु आजभोलि होइन। बुढी र दुईवटा छोरीहरू उता सुत्छन्। अनि अहिले तपाईँको यहाँ हेर्न सक्नुहुन्छ रातिको 23 बजेको छ, यहाँ देख्नु भएको छ घडीमा होइन, देख्नु भएको छ देख्नु भएन? 23 बजेको छ भनेको 23 बजेर 21 मिनट गएको छ। ए यहाँ देख्न सक्नुहुन्छ 23 बजेर 21 मिनट भनेको रातिको 11:30 भयो हुन लागेको छ है। तपाईँहरूलाई मैले देखाउँछु। सबै छोरीहरू दुइटा सुतेका छन् मजाले होइन। अब तपाईँहरू देख्नुहोस्, यस्तो काम गरेछन् यतातिर 11 बजे राति। सानो माया मेरो बुढी, यी भाँडा माझिया छन् राति 11, 11:30 बजे, बच्चा बच्ची सुतेर। कति मेहनत गर्छन्, कति काम गर्छन्। यस्तो बुढीलाई चुप्प गर्न मन लाग्छ, चुप्प गर्न मन लाग्छ, कस्तो खुसी लाग्छ कि होइन। हो नि, हाम्रो पनि नेपालमा भाउजूहरू होइन, पहिला पहिला भाउजूहरू दिदीहरू सबै सुतेपछि घरको कामहरू, जाँतो पिस्ने, त्यति बेला त जाँतो पिस्ने चलन थियो होइन। अनि अर्को कुरो पुडोहरू पकाउने बिहानलाई, अनि अर्को कुरो जुठो भाँडाहरू धुने। यो चाहिँ बल्ल मैले देख्दैछु। किन थाहा छ गाइस, किन यस्तो गरेको थाहा छ? हिजो अस्ति यस्तो गर्दैन थियो, किन गरेको थाहा छ? यहाँ हेर्नुहोस्, यहाँ यस्तो यस्तो पाएपछि आइमाईको जातहरू खुसी हुँदो रहेछन् कि। यी देख्नु भएको छ, 2 लाखको 2 लाखको पाएर यस्तो भएको। आजभोलि त खानासाना बनाएर बुढा खाना खान आउनु भन्न थाल्छन्। भनेपछि सुन पाएपछि खुसी हुँदो रहेछन्। अनि अरू कान्छी केही छ भन्ने कुरा? ओहो मस्केका भाँडा धोछन्, भाँडा कस्तो आनन्द आउने कि है। राति 11 बजे, 11:30 बजे बच्चा बच्ची सुतिया छन्। यी सबै रुमको हालत यस्तो छ। भिडियो सुट गरेको दिनभरि यता भिडियो सुट गर्ने, यता लाइटिङहरू सबै यहीँ छन्। सरसफाइ चाहिँ यता झाडु पोछा मुपसुप भइसकेको रहेछ। यो सबै कमाल चाहिँ यसकै हो, यसकै। ल्याउ त एकचोटि यसकै होइन हो। अब यता मोबाइल हेरेर फेरि भाँडा माझ्ने पनि यस्तो चलन छ। ल हेर्नुहोस्, यता मोबाइल हेरेर भाँडा माझाइ भइरहेछ। कसले किनिदिएको? कसले किनिदिएको?
24.
कसले किनिदिएको? कसले किनिदिएको यो? कसले किनिदिएको?
I husband.
हाँ?
You cakap apa?
यो कसले किनिदिएको?
You कसले किनिदिएको?
कसले किनिदिएको यो? यो कसले किनिदिएको? भन्न भन्न त, कसले किनिदिएको?
Apa cakap tak faham.
यो कसले किनिदिएको?
कसले किनिदिएको tu apa?
हेर्नुहोस् त, यस्तो छ नेपाली।
कसले किनिदिएको apa?
Siapa beli? कसले किनिदिएको?
I beli.
हँ?
कसले किनिदिएको?
You beli you.
Hah?
I husband beli.
Itu Nepali cakap apa?
मेरो बुढा।
मेरो बुढाले?
मेरो बुढाले किनिदिएको।
किनिदिएको। भनेपछि ल हेर्नुहोस् त कति महत्त्व छ। हाम्रो भेल्यु छैन, भेल्यु छैन, हाम्रो भेल्यु छैन। भेल्यु भनेको यहाँ सुनको पैसाको, नत्र भने त बिहान अबेला उठ्ने, यो भाँडा उस्तै पऱ्यो, कहिले कहिले मैलै धुनु पर्थ्यो। आजभोलि किनेको आजै हो, आजभोलि भन्दा नि आजदेखिबाट यस्तो भएको। राति राति 11 बजे राति। अघि नै मैले एउटा भिडियो सुट गरौँ न, फनी भिडियो यसो दिमागमा आएको छ सुट गरौँ भनेको त होइन, भोलि बिहान गरौँ ल, भोलि म अबेलासम्म सुत्छु, भाँडा धुन छ। अरे ओहो, सुन्दा पनि कस्तो आनन्द आएको, काम देखाउने कि है। हामीले काम गर्ने मान्छे राखेका थियौँ कि यहाँ होइन, काम गर्ने मान्छे राखेका थियौँ। अनि त्यो काम गर्ने मान्छे चाहिँ ईदको बेलामा 10 दिनसम्म छुट्टी गरेर बस्थ्यो। अब ईदको बेलामा जुन हरिराया ईद हुन्छ यहाँ मेन, त्यति बेला झन् धेरै मान्छे आउँछन्। एक दिन छुट्टी मात्रै गरे भनेर म चाहिँ उता साइकल यात्री भाइ आएको थियो, उसलाई भेट्न गएँ। 4-5 दिन उता बसेको थिएँ नि त म, उता टाढा मेडनतिर। 10 दिन छुट्टी गरेर यहाँ सासुआमा बिचरा दुःख पाएर त्यहाँबाट मैले निकालिदिएँ। निकालिदिएपछि अहिले सासुआमाले र बुढीले कहिले कहिले मैले पनि धुनपर्छ, अब खाएको भाँडा हो होइन। अब यता मुगुरु सापुहरू कहिले कहिले म लाउँछु, सासुआमाले लाउनुहुन्छ, कहिले बुढीले लाउँछ। तर आज चाहिँ रातिमा यस्तो चलन कहिल्यै थिएन, मन चाहिँ खुसी भयो, खुसी। भाँडा धुँदा नि लाछन्, भाँडा धुँदा नि होइन।
हो।
कसैको चाहिँ यस्तो काम गर्ने, सुन पाएर काम गर्ने स्वास्नी, मेरो मात्रै, मेरो मात्रै। भयो के भयो बुढी, मेरो सानो भयो भयो, दुःख नगर, अब सुत के सुत, भोलि गरे नै हुन्छ। हँ, भोलि गरे नै हुन्छ कि। कति जाँगरिले छिन्। अब यो शरीर चाहिँ घट्दैन यिनलाई, हेर्नुहोस् कपडा पनि उल्टे लाइछ नि, उल्टे लाइछ नि। कस्तो लाग्यो होइन? रमाइलो छ नि जिन्दगी, आनन्द मजा बिन्दास पारामा बितिरहेछ हाम्रो जिन्दगी। इन्डोनेसियातिर यस्तै छ, अलिअलि गर्मी छ होइन। म रुमभित्र थिएँ, भित्र बसेर भिडियो एडिटिङ भइरहेको थियो। यसो हेरेको त बुढीले चाहिँ उतातिर पुरै भाँडा मस्काइरहेको। ल न त एउटा भिडियो भए पनि बनाइहालौँ भनेर भिडियो गराउन थालेँ। सुतिरहेछन् छोरीहरू, मस्त सुनसान छ है। ऊ अर्की त त्यहीँ चल्दैछ, एउटा डाँडीमा छ, पोत्ती बाल्यो भने फेरि उठेर ए गर्छ, त्यही भएर सुत्दैछन्। बुढी एउटा भिडियो बनाऊँ है, सातो भिडियो बनाऊँ mau malam
Tengoklah. Kalau ada masih boleh.
Video बनायो भने त फेरि अर्को पनि आउँछ नि यस्तै। साँच्चै भन्नुपर्दा गाइस है, साँच्चै भन्नुपर्दा मैले बिहा गरेको 10 वर्ष भयो होला, 10 वर्ष पछाडि किनेको उसले, त्यही पनि मैले किनिदिएको भन्ने मात्रै, उसले आफ्नो सेभिङबाट किने हो है। उसलाई राम्रो कपडा चाहिँदैन, सिधै भन्नुपर्दा मेकअप चाहिँदैन, कहिल्यै मेकअप लगाएको देख्नु भएको छ? भिडियो सुट गर्दाखेरि कस्तो राम्रो राम्रो कपडाहरू दराजमा छ, भिडियो सुट गर्दाखेरि राम्रो कपडा लगान बुढी भन्दा मतलब छैन। एउटा घडी पनि लाउँदैन, त्यो पनि कहाँबाट जाँगरबाट आएछ, उसको आफ्नो सेभिङको पैसाहरूबाट किने हो उसले। जस्ट रमाइलोको लागि मैले भनिदिएको मात्रै, बुढाले किनिदिएको भन्ने कुरो। मेरो पैसा घर बनाउनको लागि नेपाल, किन भन्दा मैले अबको यो वर्षभित्रमा, अब अस्तिसम्म त फेसबुकको इन्कम राम्रै थियो र 5-6 महिनामा घर ठडाउँछु भन्ने विचार थियो, 25-30 लाख जोडेर। अहिले छैन, त्यो एक वर्षमा भन्ने बेला भएको छ। अहिले त्यो घर नबनाएसम्म 1 रुपियाँ पैसा कतै खर्च हुँदैन भनिरहेको छु, किन भन्दा घर चाँडो बनाउने नेपाल भनेर है। अहिले भर्खर यहाँ पनि घर बनाएको 25 लाख यही घरमा खर्च भयो।
होइन, उसको आफ्नो सेभिङबाट किनेको, नत्र भने मेकअपका सामानहरू, उसलाई राम्रो कपडाहरू, उसलाई बरु खाना अलि मिठो मिठो चाहिन्छ, त्यही भएर मोटी छ। नत्र मेकअप गर्ने यता गर्ने, भिडियो सुट गर्दाखेरि यसो मेकअप गर, यसो कपडा राम्रो ला भन्दा नि ए मलाई यस्तै राम्रो हुन्छ भन्छ, त्यत्तिकै नक्कल पार्ने यताउति कार्ने छाँटछुट गर्ने त्यो चलन चाहिँ छैन है। जति नै जे भए पनि एउटा इमान्दार संस्कारी र आफ्नो फ्यामिली परिवारलाई बुझ्ने खाले छ है त। अनि आजको भिडियो कस्तो लाग्यो? जे होस् आज चाहिँ खुसी लागेको छ भाँडा माझ्दाखेरि। म चाहिँ यता छु है, घामले पोल्यो के अरे, घामले पोल्यो कि गर्मी भयो, एसी छ के अरे गर्मी छ आजभोलि अलि इन्डोनेसियातिर। भिडियो बनाउँदा पसिनै आउँछ। जय नेपाल। भ्लग भिडियो हेरौँ, माया गरौँ, साथ सपोर्ट गरौँ।